गर्ने अवसर जुटायो, हामीलाई पनि यसमा बोलायो। यसको लागि म अर्जुनचौतारी गाउँपालिका परिवारलाई धन्यवाद दिन चाहन्छु। यो सम्भवतः नेपालमै पहिलो गाउँपालिका, गाउँ स्तरमा, पालिका स्तरमा पहिलो गाउँपालिकाको शिलान्यास आज भएको छ। उहाँहरूको गाउँपालिकाको अवधारणा जुन लिएर उहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ, यसको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। खास गरी नेपाल सरकारले 2072-73 देखि एक स्थानीय तह एक उद्योग ग्रामको अवधारणा अनुसार स्थानीय तहहरूमा, पालिकाहरूमा उद्योग ग्रामहरू थापना गर्ने नीति लिएको थियो। प्रदेश सरकार गठन भएसँगै यसको सम्भाव्यताको लागि प्रदेश सरकारले भरमग्दुर प्रयास गर्यो।
यता ठ्याक्क चाहिँ हेरेर बस्ने हो भने मान्छेले हेरेको बेलामा ठ्याक्क खिच्ने हो कि आँखा नदेखिकन फोटो खिचेको देखाएको त।
गत वर्ष उद्योग पर्यटन मन्त्रालयले कन्सल्टेन्टहरू हायर गरेर 85वटै स्थानीय तहहरूमा उद्योग ग्रामको सम्भावना के छ भन्ने बारेमा अध्ययन गराएको थियो। त्यस सिलसिलामा 19वटा स्थानीय तहहरूले उद्योग ग्रामको लागि जग्गा उपलब्ध गराउन सक्नु भएन। 15वटा स्थानीय तहहरूमा जग्गा उपलब्ध भएकोमा टेक्निकल टिमले चाहिँ फिजिबल छैन, त्यसमा केही सुधार गरेर मात्रै औद्योगिक क्षेत्र बनाउन सकिन्छ भनेर सुझाव दियो र 51वटा स्थानीय तहहरूमा उद्योग ग्रामको सम्भाव्यता छ भनेर प्राविधिक विज्ञ टोलीले रिपोर्ट दियो। त्यसअनुसार हामीले चाहिँ स्थानीय तहहरूलाई गाउँ कार्यपालिकाको निर्णय, जग्गाको चार किल्ला प्रमाणित, त्यसको फिल्ड बुक, नापी नक्सा लगायतका कागजहरू जुटाएर चाहिँ प्रदेश सरकारमा उद्योग ग्राम थापनाका लागि अनुरोध गर्न हामीले पत्राचार गऱ्यौँ। त्यसअनुसार 21वटा स्थानीय तहहरूले, अर्जुनचौतारी लगायत 21वटा स्थानीय तहहरूले कागजात पुऱ्याएर प्रथम लहरमा चाहिँ कागजात पठाउनु भएको थियो। हामीले नेपाल सरकार समक्ष प्रदेश स्तरीय मन्त्री स्तरीय निर्णयबाट नेपाल सरकार समक्ष अनुरोध गरेका थियौँ। त्यसमा नेपाल देशैभरि 32वटा स्थानीय तहहरूमा उद्योग ग्रामको निर्णय भएको थियो। प्रथम चरणमा 32वटा स्थानीय तहहरूमा निर्णय भयो।